व्यक्तिको स्वतन्त्रता त दियो, तर पुँजीवादी अर्थतन्त्र, बजार अर्थतन्त्रले केही मान्छे धनी त बनायो तर असमानता ल्यायो भनेर जुन अर्को धारा आयो, पुष्पलाल लगायतले नेपालमा ल्याउनु भयो, त्यसमा त्यो अर्थमा उहाँहरूले पनि आफ्नो काम गर्नुभयो र त्यसको हामी सम्मान नै गर्छौँ। र अहिले चाहिँ अब युगै फेरिएको हुनाले त्यतिले पुगेन, अब नयाँ युगको नयाँ आवश्यकता अनुसार नयाँ विचार, नयाँ नीति कार्यक्रम सहितको चाहिँ नयाँ वैकल्पिक शक्ति चाहियो भनेर हामीले यसलाई सुरु गरेको। त्यसरी पहिलो हामीले यसरी बुझौँ, यो कसैले गाली गर्ने, कसैको लाई निषेध गर्ने ढङ्गले हामी आएको होइन। युगको आवश्यकताले हामीलाई यसले ल्याएको छ र हामी अगाडि जानुपर्छ र सम्भव भएसम्म उहाँहरूलाई पनि रूपान्तरण गरेर लिएर जाने हाम्रो प्रयत्न हुन्छ। मुद्दा मिल्ने विषयहरू हामीले सहकार्य गर्छौँ, तर उहाँहरूबाट मात्रै अब यो पर्याप्त छैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले जो साथीहरू गइसक्नु भएको छ, हामीले उहाँहरूको विरुद्धमा यो ल्याएको होइन, किन उहाँहरूको यो पुरानो भयो, उहाँहरूले सक्नुहुन्न भयो, हजुरबा तपाईँ आराम गरेर बस्नुहोस् जसरी भन्छौँ घरमा, हामीले भन्नु खोजेको त्यही हो, तपाईँहरू आराम गरेर बस्नुहोस्, तपाईँ युग र समय सकियो, अब नयाँ विचार नयाँ युगलाई ठाउँ छोडिदिनुहोस्, हामी आयौँ है भन्ने हो। त्यसै एउटा पहिलो कुरा यसरी बुझौँ भन्ने मेरो चाहिँ आग्रह।